र सबै चाहिँ यो विश्व जो एउटा ध्रुवीकरण लडाइँ छ, विश्व जो रणनीति छ, त्यसको एउटा अंशको रूपमा, त्यसको एउटा पार्टको रूपमा यहाँ घटनाहरू घट्छन्। र चीन विरोधी एउटा अखाडाको रूपमा परिणत गर्नको निम्ति लागेको सकेको उनीहरूले गर्नुपर्ने काम बाँकी मैले चाहिँ देख्दिनँ। अघिल्लो पटककै भन्नुहोस् न, केपी ओलीको अघिल्लो सरकारको पालामा सीको भ्रमण रोक्नको निम्ति प्रचण्डले सरकार गिराएको कुरा गर्नुहोस्, सबैमा उनको संलग्नता छ। उनको नीति जहिले पनि युज एन्ड थ्रो हो। नेपालभित्र खेलेर नेपाललाई अफगानिस्तान बनाउने र यहाँ आउने र चाहिँ फ्री तिब्बतको आन्दोलन चाहिँ नेपाली भूमिबाट चलाउने। यो मामिलामा नेपालीहरू अलिक गम्भीर बन्नुपर्छ। बीआरआई सँग सम्बन्धित रुट त बनेका छन् नि, सामुद्रिक रुट छन्, स्थल रुटहरू छन्, ती कुनै पनि रुट प्रयोग गरिकन हामी विश्वको कुनै पनि ठाउँमा जान सक्छौँ। र अब भ्रष्टाचार तपाईँको रोक्ने मात्रै हो भने पनि मलाई लाग्छ त्यो रेलको कुरो काठमाडौँ केरुङ काठमाडौँ मात्रै होइन, यहाँबाट पोखरा लगेर लुम्बिनीसम्म पनि त्यसलाई तान्न सकिन्छ नेपालको पैसाबाट, त्यही 20% हिस्सेदारी मात्रै जनाउँदाखेरि पनि।
राष्ट्रिय पुनर्जागरण अभियानका संयोजक भरत दाहालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
राष्ट्रपति सीको भ्रमण तयारी पुरा भएको नेपाल सरकारको दाबी छ, तपाईलाई पनि त्यस्तै लाग्छ?
अब यो तयारी बाहिर जस्तो कुनै बाहिरका अतिथिको स्वागत सत्कार गर्ने हिसाबले हुने तयारीहरूको एउटा पाटो भयो, त्यो त जसले पनि गर्नु पर्यो। र त्यसमा पनि मैले के देख्छु, के अब देखिँदैछ त भन्छ भने जस्तो हिजो मात्रै राति चिनिया राष्ट्रपतिको स्वागतको निम्ति टाँगिएका केही फ्ल्याक्स प्रिन्टहरू च्यातिए होइन, तिनको नीति र बानेश्वरतिर च्यातिए भन्नेमा आइरहेछ। र यसलाई पनि अलिकति खल्लो अथवा चाहिँ तपाईँको तितो बनाउनुको निम्ति विभिन्न शक्ति केन्द्रहरू लागिरहेको देखिन्छ। अब तैपनि भ्रमण हुन्छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण पाटो, तयारीको पाटो भनेको के हुन्छ भने राष्ट्रपति आउँदाखेरि नेपालले कसरी डिल गर्ने, के के कुरामा छलफल गर्ने, हाम्रो समस्या के हो भन्ने विषयमा जुन रुचि सत्तापक्षको हुनुपर्थ्यो पहिलेदेखि, त्यो रुचि चाहिँ तपाईँको देखिँदैन। र जे गरिरहेको छ अहिले सत्तापक्षले त्यो कुनै करकापमा, दबाबमा अथवा लोकगाल छल्नको निम्ति अब हामी कतै चाहिँ तपाईँको झुकेका छैनौँ, हामी चाहिँ सबैसँग बराबरी सम्बन्धमा छौँ भनी देखाउनुको निम्ति मात्रै यो प्रक्रिया अगाडि बढेको जस्तो लाग्छ। राज्य पक्षको, सत्ता पक्षको मन चाहिँ त्यति खुलेको जस्तो मैले देख्दिनँ भन्ने कुरा मैले कहाँबाट अनुमान गर्छु भन्छ भने त्यो त एउटा सङ्केत हो, सङ्केत हेरिन्छ। जस्तो यो चाहिँ अमेरिकनहरूको यो 53 अर्बको सहयोग जो संसदमा अड्कियो नि, त्यो संसदमा अड्किएको छ, संसदमा अड्किएको र त्यहाँ नफुकेको केसमा त्यसपछि चाहिँ तपाईँको के अरे युवराज खतिवडा जो अर्थमन्त्री छन् नि, उनले चाहिँ अमेरिकनहरूसँग हस्ताक्षर गरे एकदमै गैर कानुनी रूपमा। उनले हस्ताक्षर हुने भएर के अरे गरेर हुने भए त्यो संसदमा किन जानु पर्थ्यो भनेपछि उनीहरू जबरजस्ती एक खालको चाहिँ अमेरिकन प्रभावमा छ नेपाल भनी देखाउनुको निम्ति चिनिया राष्ट्रपतिको भ्रमणको मुखमा त्यो लागेको पनि देखियो। मैले त्यो हेर्दाखेरि जस्तो युवराज खतिवडा भने केपी ओलीको चाहिँ आफ्नो चाहिँ आन्तरिक कोर टिमभित्रको मान्छे र उनीबाट जो हरकत भयो त्यसले गर्दाखेरि एउटा चिनिया राष्ट्रपतिको भ्रमण हाम्रो निम्ति त्यति रुचिकर छैन भनी उनले भन्न खोजेको कि जस्तो चाहिँ मलाई लाग्छ।
अब चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणमा नेपाल सरकारको चासो हैन अपेक्षा अलिक बढी चाहिँ के केमा देख्नुहुन्छ तपाईँले चाहिँ?
होइन, जस्तो अघिल्लो पनि तपाईँको विदेश मन्त्री आउँदाखेरि पनि यहाँका अब सरकारको भनौँ अथवा सत्ताधारी पार्टीको भनौँ, यिनको सबभन्दा पहिलो एजेन्डा भन्यो मदन भण्डारी केले चाहिँ युनिभर्सिटीको निम्ति चाहिँ तपाईँको पैसा दिने, बनाइदिने भन्ने कुरो देखियो। अब त्यो बेला नेपालका जो जरुरी आवश्यकता थियो त्यो विषयमा खासै एजेन्डामा परेनन्। जस्तो इन्धनको प्रश्न चाहिँ केपीले आफै उठाएका थिए, त्यो कुरो उठेन। अब त्यसपछि ऊर्जाको कुरो उठेन। बीआरआई जो रेलको कुरो पनि बडो अनौपचारिक ढङ्गले, अत्यन्तै हल्का फुल्का ढङ्गले छलफलमा त आयो, तर चाहिँ राम्रोसँग उठेन। त्यसले गर्दाखेरि अहिले पनि चाहिँ मैले समाचार हेरेँ, त्यो मदन भण्डारी युनिभर्सिटी भनेर जो बनाउन खोजिरहेका छन् त्यो चिनले बनाइदियोस् भन्ने चाहिँ तपाईँको बढी जोड उनीहरूको त्यहाँ देखिन्छ। राज्यका आफ्ना एजेन्डा, देशका एजेन्डाभन्दा पनि उनको आफ्नो चाहिँ स्वार्थका एजेन्डाहरू बढी केन्द्रित भएको मैले देख्छु उनको इच्छाको तर्फबाट। तर उनको इच्छाले मात्रै हुने होइन र अब त्यतिको पनि मात्रै चिनिया राष्ट्रपति आउने त होइन, केही न केही त सम्झौता होला। तर पनि चाहिँ सत्ताधारी दलको र त्यो सरकारको चाहिँ नियत चाहिँ मैले त्यति सफा चाहिँ देखेन।
अब परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर हुनेछ द्विपक्षीय भन्ने कुराहरू पनि उल्लेख छ हैन, कस्ता सम्झौताहरूलाई बढी प्राथमिकता दिएको जस्तो लाग्छ तपाईँलाई?
जस्तो अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि जस्तो चीनको बीआरआईको जो प्रश्न छ त्यो प्रश्न अब चीन र नेपालको मामिला मात्रै रहेन। अब तीनवटा महादेशलाई जोड्ने जो उनको परियोजना छ, अब त्यो नेपालको निम्ति महत्त्वपूर्ण भाग आफैमा पनि हुने भयो। किन भन्छ भने अब त्यसका सदस्य राष्ट्रहरूले अब यो चाहिँ परियोजनाबाट जे अवसर पाउँछन् अथवा जे सुविधा हासिल गर्न सक्छन् त्यो पनि नेपालले लिन सक्ने भयो। अब त्यो बाहेक चाहिँ द्विपक्षीय सुपुर्दगी सन्धिको कुरो आएको छ, बाहिर आएको छ, ड्राफ्ट बनेको छ भन्ने कुरा हो। मलाई लाग्छ त्यो मामिला चीनले अलिकति पहिलेदेखि उठाएको पनि हो। यहाँका मानिसहरू चाहिँ दबाबमा, अन्य शक्तिको दबाबमा त्यो प्रक्रिया अगाडि नबढाएको हो। र समस्या हाम्रो के हो भन्छ भने तिब्बतीको नाममा तपाईँको नेपालभित्र चाहिँ चीन विरोधी गतिविधि जुन निरन्तर गराउँदै आए यो पश्चिमा र इन्डियनहरूले, र त्यसलाई अझ उग्र रूपमा लैजाने जो चाहिँ यिनको योजना अगाडि बढेको देखिन्छ, त्यसलाई कसरी रोक्ने भन्ने चासो चीनको हो। होइन, नेपालको भूराजनीतिभित्र यस्ता खालका चीन विरोधी गतिविधिहरू उनले जो गर्न खोजिरहन् त्यसलाई कसरी रोक्ने भन्ने चासो हो। उनको आफ्नो चासोको कुरा भयो। हाम्रो निम्ति हामीले सोच्नुपर्ने चिज के हो भन्छ भने, र यो सन्धिको महत्त्व मैले के देख्छु भन्छ भने तिब्बतीहरूलाई शरणार्थीको रूपमा नेपालमा बस्ने दिएको हो, होइन, कुनै देशको विरुद्धमा राजनीति गर्नको निम्ति यहाँ बस्ने दिएको होइन। र यदि उनीहरू आफ्नो मर्यादामा बस्दैनन्, शरणार्थीको रूपमा बस्दैनन् भने तिब्बतीहरूलाई यहाँबाट फर्काउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने उनको कारणले हामीले चाहिँ कुनै एउटा मित्र शक्ति, एउटा मित्र देशसँग हामी दुश्मनी बेहोर्न सक्दैनौँ र नेपालको भूराजनीतिलाई चाहिँ पश्चिमा, इन्डो पश्चिमा चाहिँ जो साम्राज्यवादीहरूको तपाईँको पर्यटन स्थल हामी चाहिँ बनाउन सक्दैनौँ। त्यस कारणले यो सन्धि पनि मेरो आफ्नो बुझाइमा चाहिँ निकै महत्त्वपूर्ण सन्धि हो। यसको अलावा जस्तो ऊर्जाको क्षेत्रमा, अब त्यसपछि उत्तर नाकातिर जोडिने केही सडक सञ्जालहरूको विषयमा पनि एजेन्डाहरू अगाडि चाहिँ तयार भएका छन् भन्ने चाहिँ जानकारी हुन आएको छ। मलाई लाग्छ यो यति मात्रै भयो भने पनि नेपाललाई यसले धेरै फाइदा गर्छ र यीमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण भनेको रेलकै प्रश्न हो।
अब तपाईँले सुपुर्दगी सन्धिको पनि कुरा उठाउनुभयो होइन, यसमा विदेशीहरूको प्रेसर धेरै छ होइन, षड्यन्त्रहरू धेरै भए भन्ने कुराहरू पनि सञ्चार माध्यमहरूमा आइरहेका छन् होइन, त्यो चासोमा अलिकता प्रश्न हुनुभयो।
जस्तो यिनीहरूले जस्तो यो अमेरिकन, युरोपियन र इन्डियनहरूको परिदेखि के देखिन्छ भन्छ भने नेपालमा रहेका तिब्बती शरणार्थीहरूलाई चीनको विरुद्धमा भड्काउने र नेपाललाई चीन विरोधी एउटा अखाडाको रूपमा परिणत गर्ने उनको पहिलेदेखिको रणनीति छ। त्यो कारणले पनि चीनसँग सुपुर्दगी सन्धि धेरै पहिले कुरा उठेको भए पनि यिनीहरूले गर्न नदिएर रोकेको हो, होइन। किन त्यो सन्धि गर्यो भने कुनै आपराधिक मामिलाहरू गरेर एक देशबाट अर्को देशमा भागेका मान्छेहरूलाई सुपुर्दगी गर्नु पर्यो। अब त्यसबाट जोगाउनुको निम्ति उनीहरूले यो विरोध गरेका थिए र अब यो विरोध धेरै समयसम्म चल्ने अथवा चाहिँ यसरी टारेर रहिराख्ने स्थिति पनि थिएन। सायद टार्दा हुन् यदि चीनको विश्वव्यापी रूपमा एउटा शक्ति र प्रभाव बढ्दै नगएको भए यो अहिलेसम्म अड्केको पनि हो र अहिले पनि अड्किन्थ्यो, यो रोकिन्थ्यो। र यो सन्धि र भारतले जुन पहिले सारेको थियो त्यो सन्धि चाहिँ अब जस्तो इन्डियाले सारेको सन्धि एउटै होइन जस्तो लाग्छ मलाई। इन्डियाको शर्त के थियो भन्छ भने इन्डियाको पनि रोकियो, तर दुईवटा कारणले। एउटा चाहिँ उनले के शर्त राखे त्यस प्रावधान हुन्छ भने तेस्रो देशका नागरिकलाई पनि जो इन्डियाको विरोधमा चाहिँ विरोध गरेर नेपाल पस्छन् ती तेस्रो देशका नागरिकलाई पनि बुझाउनु पर्ने एउटा शर्त राख्यो। त्यो विशेष गरिकन पाकिस्तान लक्षित थियो, किन पाकिस्तानीहरू नेपालमा जति आउँछन् सबैलाई पक्रेर चाहिँ इन्डिया बुझाउनुपर्छ भन्ने उसको माग थियो अघोषित रूपमा। र दोस्रो त्यसमा खतरनाक प्रावधान के थियो भन्छ भने के अरे नेपाल र इन्डियाका सुरक्षाकर्मीहरू, सेना र प्रहरीभित्रका मानिसहरू बिना रोकटोक चाहिँ अपराधीहरू खोज्न एकअर्काको भूमिभित्र प्रवेश गर्न पाउनुपर्ने भन्ने शर्त थियो। यो दुईटा शर्तको विरोध भएपछि त्यो रोकिएको हो। चीनसँगको मस्यौदामा त्यो छैन भन्ने कुरा आएको छ अहिले र मलाई लाग्छ चिनियाहरूले त्यस्तो प्रस्ताव पनि राख्दैनन्। र अब यो पारित भयो भने कम्तीमा पनि जो एउटा तिब्बती कार्ड छ नि, यो पश्चिमाहरूको जो तिब्बती कार्ड छ, यो कार्ड चाहिँ धेरै हदसम्म कमजोर हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अब म यो सुपुर्दगी सन्धि र अमेरिकनहरूको एमसीसी प्रोजेक्ट जो तपाईँले कुरा उठाउनुभयो होइन, अरबौँको, यो दुईटा रोकेको कारणले गर्दाखेरि महराजीले पनि सार्वजनिक रूपमै त्यस्तो वक्तव्यहरू दिनुभएको छ होइन, विदेशीको षड्यन्त्रमा परे भन्ने कुराहरू, यो लिङ्क गर्न मिल्छ यो कुरालाई?
अब यस्तो यसलाई हेर्ने के हो भन्छ भने जस्तो चिनिया राष्ट्रपतिको भ्रमणको पूर्व सन्ध्यामा महराको घटना उजागर हुनु र चाहिँ तपाईँको अलिक केही समय पहिले त्यो अमेरिकन जो सहयोगको जो प्रस्ताव छ त्यो संसदमा महँगाइको कारणले रोकियो भन्ने समाचार आउनु। अब यसबाट एउटा लक काट्न सकिन्छ हैन, एउटा लक काट्न सकिन्छ। किन भन्छ भने त्यस्तो लक के हुनसक्छ भन्छ भने या त जस्तो भ्रमण यस्तै खालका अरू केही एक दुईवटा घटना भइदिएको भए, जस्तो पहिलोपटक भ्रमण रोके नि, त्यसै गरेर भ्रमण रोक्ने खालको एउटा चाहिँ डिजाइन, अब त्यति नभए पनि कमसेकम त्यो भ्रमणलाई अनुत्पादक र खल्लो बनाइदिने भन्ने खालको अब कसैको अभिष्टले काम गरेको हुनसक्छ। यो अनुमानको कुरा भयो हुनसक्छ। अब त्यो मैले अनुमान के कारणले गर्छु भन्छ भने नेपालका जति पनि राजनीतिक घटनाक्रमहरू देखिन्छन् नि, तिनी घटनाहरू यहाँको शुद्ध आन्तरिक उपज हुँदैनन्। यो मान्छेहरूलाई चाहिँ मान्छेले बुझिरहेको छैन र सबै चाहिँ यो विश्व जो एउटा ध्रुवीकरण लडाइँ छ, विश्व जो रणनीति छ, त्यसको एउटा अंशको रूपमा, त्यसको एउटा पार्टको रूपमा यहाँ घटनाहरू घट्छन्। अब त्यो श्रृङ्खला जो देखियो नि चाहिँ तपाईँको यो 30 वर्ष यता, अब त्यही रणनीतिका श्रृङ्खलै श्रृङ्खलाको रूपमा जो एउटा चेन देखियो दुर्घटनाहरूको, अब त्यो कडीभित्रकै एउटा कडी यो पनि हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ। तर अब यसको अर्को पाटो, महत्त्वपूर्ण पाटो के हो भन्छ भने यो भनेर चाहिँ अब महरा प्रकरणलाई चाहिँ ओझेलमा पार्ने अथवा चाहिँ उन्मुक्ति दिने कुरा चाहिँ गर्नु हुँदैन। मैले जस्तो व्यक्तिगत केस उनको के हो त्यो मलाई थाहा छैन, बाहिर आएको चिज हो भने पनि त्यो एउटा व्यक्तिको केस हो। तर मैले चाहिँ उनीहरूको एउटा जघन्य अपराध मैले चाहिँ कहिले पनि बिर्सन नसक्ने के हुन्छ भने त्यो माओवादी पङ्क्ति नै हो जसमा महराभित्र पनि पर्छन्, महरा पनि पर्छन्, अब पुष्पकमल पनि पर्छन्, बाबुराम पनि पर्छन्, जसले पश्चिमाहरूलाई तानेर नेपाललाई यो ठाउँमा पुर्यायो र चाहिँ नेपाललाई अस्थिर र अराजक बनाउन र चीन विरोधी एउटा अखाडाको रूपमा परिणत गर्नको निम्ति लागेको सकेको उनीहरूले गर्नुपर्ने काम बाँकी मैले चाहिँ देख्दिनँ होला। अहिले चाहिँ तपाईँको अब कमजोर भएपछि, सिद्धिँदै गएपछि अथवा चाहिँ तपाईँको अर्को ढङ्गले चाहिँ मुभ नगरिकन चाहिँ अब बाँच्न सकिँदैन भन्ने भएपछि उनको सोचमा परिवर्तन आउला। तर त्यो परिवर्तनलाई मैले सदाशयतापूर्वक आउने परिवर्तन मान्दैन। त्यो त उनको आफ्नो स्वार्थको कारणले बाध्यात्मक रूपमा हुने परिवर्तन हो। नत्र भने जस्तो यहाँको धर्म संस्कृति मास्ने कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँको के अरे चाहिँ अब के अरे चाहिँ पश्चिमाहरूको रणनीतिमा नेपाललाई होल्ने कुरा गर्नुहोस्। अघिल्लो पटककै भन्नुहोस् न, केपी ओलीको अघिल्लो सरकारको पालामा सीको भ्रमण रोक्नुको निम्ति प्रचण्डले सरकार गिराएको कुरा गर्नुहोस्, सबैमा उनको संलग्नता छ। र मलाई लाग्छ सायद उनीहरूले जसरी प्रयोग गरे र अहिले प्रयोगको सम्भावना अब गुन्जाइस कम कम हुँदै गएपछि अब उनले त जसलाई प्रयोग गर्छन् उनका छोराछोरी त होइनन्, उनका आफ्ना नागरिक त होइनन्। उनको नीति जहिले पनि युज एन्ड थ्रो हो, उपयोग गरेर चाहिँ तपाईँको उपयोग हुनेपछि सिद्ध्याउने हो। संसारमा उनले गरेको त्यही हो र अब उनको त्यही रणनीतिको एउटा चाहिँ तपाईँको कथाको पटाक्षेप यो प्रकरण हुनसक्छ, त्यसमा मलाई पनि आशंका छ।
अब चिनिया राष्ट्रपतिको नेपाल भ्रमण लगभग लगभग निश्चितै भनौँ होइन, परराष्ट्र मन्त्रालयको विज्ञप्ति अनुसार। अब यो अवस्थामा बीआरआईलाई होइन, विशेष गरेर महत्त्व तपाईँले दिनुभएको बीआरआईलाई भन्नुभयो, अब बीआरआईलाई नेपाली जनताले चाहिँ कसरी बुझ्नुपर्छ?
अब हेर्नुहोस्, यो एउटा बुझाइको अलिकति कमी पनि छ। जस्तो यहाँ चाहिँ यसको विषयमा व्यापक रूपमा प्रचार प्रसार गरिदिने, बुझाउने कुनै संयन्त्र पनि छैन, राज्यले त्यो दुःख कष्ट उठाउन पनि चाहेन। र यसलाई कसरी प्रचार गरियो भन्छ भने यो चीन र नेपालको मामिला हो भन्ने चाहिँ गरी प्रचार गरियो। र बीआरआई भनेको एउटा विश्व परियोजना हो जसभित्र मुख्य गरी आर्थिक विकासको चाहिँ तपाईँको आधारमा टेकिकन सामाजिक सांस्कृतिक सबै क्षेत्रलाई कसरी एउटै सञ्जालमा जोड्ने भन्ने यसको अभिष्ट छ। अब यसलाई चाहिँ 5 पिलर चाहिँ तपाईँको के अरे 5 पिलर एउटा थ्योरीको रूपमा अगाडि बढाएको छ, जसभित्र नागरिकको बिचको सम्बन्धको कुरा छ, पोलिसीहरूमा चाहिँ के अरे चाहिँ एकरूपताको कुरा छ, फाइनेन्सियल इन्टिग्रेसनहरूका कुरा छन् अथवा निर्वाध व्यापारहरूका कुरा छन्, धेरै कुराहरू छन्। अब यसबाट चाहिँ हामीले नेपालीले बुझ्नुपर्ने के हुन्छ भने यो चीन र नेपालको मामिला मात्रै होइन, किन भन्छ भने बीआरआईभित्र थुप्रै देशहरू छन् र त्यो सबैको साझा मामिला हो। त्यो नाताले मैले यसलाई तीन कोणबाट हेर्छु। त्यो नाताले पहिलो फाइदा नेपाललाई के हो भन्छ भने बीआरआईसँग सम्बद्ध देशहरूले जसले जे सुविधा पाउँछ यसभित्र आबद्ध भएर त्यो सबै सुविधा नेपालले हासिल गर्न सक्छ एउटा कोणबाट। अब त्यो सुविधा भनेको के हो भन्छ भने विशेष गरिकन मैले देखेको 4-5 वटा नेपालको निम्ति मैले त्यो सुविधा देख्छु। पहिलो कुरो नेपाल भूपरिवेष्टित, जो भौगोलिक रूपमा हामी भूपरिवेष्टित भन्दै आएका छौँ नि, त्यो नाताले हामी कति सताइयौँ। हामीले चाहिँ इतिहास खोतल्नु पर्यो। इन्डियाले हामीमाथि चार पटक नाकाबन्दी लगायो, होइन, उनले हामीलाई मार्नै खोजेका हुन् पहिलेदेखि। अब त्यसपछि इन्डियाको बुइ चढेर पश्चिमाहरूले नेपालमा के गरिरहेका छन् यो हामी चाहिँ सधैँ यो एक डेढ दशकदेखि नाङ्गै रूपमा हेरिरहेका छौँ। यिनले चाहिँ हाम्रो धर्म संस्कृतिमाथि हात हालेर चाहिँ धर्मान्तरको अधिकार हुनुपर्छ भन्ने भाषण पनि गरे। यिनीहरू चाहिँ मोदीसँग मिलेर चाहिँ तपाईँको नेपाल विरुद्ध वक्तव्य पनि जारी गरे, होइन। अब यिनीहरूले के त भन्छ भने यहाँका जात जाति भाषा भाषीलाई भड्काएर नेपाललाई विखण्डन गर्ने कोसिस पनि गरे र त्यो नाङ्गो रूपमा गरे। अब यो सबै हामीले देख्दै आएको कुरा हो। अब यसबाट के हुन्छ यो बिआरआई भन्छ भने पहिलो कुरो त यो यसले बिआरआईको जो मेरिटाइम चाहिँ तपाईँको रुट छ नि, सामुद्रिक रुट छ नि, त्यो रुट होस् वा सिल्क रोड जो चाहिँ अब स्थलमार्ग होस्, यो दुवै चाहिँ तपाईँको बाटो प्रयोग गरेर एसिया, अफ्रिका र चाहिँ तपाईँको के अरे युरोपका कुनै पनि देशमा निर्बाध रूपमा आफ्नो पहुँच बढाउन पाउँछ। र भौगोलिक रूपमा नेपाल भूपरिवेष्टित रहे पनि अब त्यो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा नेपाल भूपरिवेष्टित हुँदैन। हामी भूपरिवेष्टित किन भन्दै थियौँ त भन्छ भने इन्डियाले चाहिँ अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार समुद्रसम्म चाहिँ पुग्ने अधिकार पनि दिएन। अनि चाहिँ हामी त तिनतिरबाट इन्डियाले घेरेर बस्यौँ। चिनको अवस्था आजको जस्तो थिएन। अनि उसले जे गर्यो त्यही भयो क्या यहाँ। अनि उसले विभिन्न नाजायज शर्तहरू राख्ने, उसको आडमा पश्चिमाहरूले चाहिँ हस्तक्षेप गर्ने, हामी केही गर्न नसक्ने। किन भन्छ भने अब विश्वमा काहीँ प्रवेश गर्ने त हामीसँग त बाटै छैन, केही पनि बाटै छैन। इन्डियाले समुद्रसम्मको बाटो दिँदैन। हो, यो अत्याचार जो गर्दै आयो नि, यसबाट नेपाल सधैँको निम्ति मुक्त हुन्छ, पहिलो हामीले बुझ्ने कुरा होइन। अब जस्तो अब चिनिया रुट प्रयोग गरेर भए पनि अथवा बिआरआई सँग सम्बन्धित रुट त बनेका छन् नि, सामुद्रिक रुट छन्, स्थल रुटहरू छन्, ती कुनै पनि रुट प्रयोग गरिकन हामी विश्वको कुनै पनि ठाउँमा जान सक्छौँ। एक त्यसकारणले हामी यो इन्डो पश्चिमा जो चाहिँ तपाईँको अत्याचार अहिलेसम्म खेपे नि, यसबाट मुक्तिको निम्ति यो निर्णायक कदम हो, होइन, यो निर्णायक कदम हो, यो हामी सबैले बुझ्नुपर्छ। अब यसको दोस्रो फाइदा के हो भन्छ भने त्यसले चाहिँ अब जस्तो भौतिक पूर्वाधारहरू चाहिँ तपाईँको बनाउने, आर्थिक लगानी गर्ने धेरै कुराहरू आएका छन्। जस्तो निर्बाध व्यापारको एउटा चाहिँ मुख्य बुँदा नै त्यसमा छ बिआरआईभित्र। अब यसले नेपालमा चाहिँ रोजगारी र विकासको सम्भावनाको बाटो प्रशस्त खोल्छ र मान्छेहरू चाहिँ नेपालभित्र फर्केर काम गर्न सक्ने एउटा वातावरण बन्छ, जो विदेश निकालिरहेका छन् यहाँका शासकहरूले। र अब त्यसको अर्को साइडमा हुने उपलब्धि के हो भन्छ भने वैदेशिक रोजगारीको कारणले र त्यसलाई हतियार बनाइकन नेपालको पारिवारिक संरचनालाई छिन्नभिन्न पारेर समाजै सिद्ध्याउने र देशै सिद्ध्याउने जो डिजाइनमा आइरहेछन् नि, यसलाई हामी रोक्न सक्छौँ। जस्तो परिवार अलगिएको छ, जस्तो परिवारभित्र जो विकृतिका समाचार आउँछन् नि, किन आउँछन् भन्छ भने लोग्ने एकातिर छ, स्वास्नी एकातिर छ, व्यवस्था छ होइन, विदेश जानुपर्ने व्यवस्था छ। यसलाई रोक्न सकिएन भने होइन, अब यो सबै चिजले नेपाललाई ठुलो असर गर्नेवाला छ बिस्तारै बिस्तारै। त्यसको निम्ति पनि हामी कहाँ विकासको पूर्वाधार बन्न जरुरी छ र विदेशमा गएका नेपालीहरू फर्किन जरुरी छ। तेस्रो फाइदा के हो भन्छ भने नेपाल एउटा विश्वव्यापी सञ्जालको सदस्य बन्छ होइन। अब हामीलाई चीन र भारत भनेर मात्रै रुनुपर्ने अवस्था रहन्न होइन। जस्तो मानिलिउँ चिनैसँग मन परेन, कुरा मिलेन भने हामी चाहिँ तपाईँको के अरे बिआरएको चाहिँ सबै पूर्वाधार प्रयोग गरिकन हामी युरोप पनि त पस्न सक्ने भयौँ, हामी अफ्रिका पनि त पस्न सक्ने भयौँ, अथवा चाहिँ तपाईँको हामी एसियाका अरू देश पनि त पस्न सक्ने भयौँ। किन हामीलाई यो र त्यो देश मात्रै भन्नुपर्ने अवस्थाबाट हामी गुज्रिने? अब त्यसको लगायत चाहिँ अर्को चाहिँ मतलब यसमा प्रवेशपछि नेपालको एउटा महत्त्वपूर्ण अर्को चाहिँ फाइदा हुने के हुन्छ भने नेपालभित्रको जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन छ नि, इन्डो पश्चिमा जो शक्ति सन्तुलन छ नि, यो शक्ति सन्तुलन उल्ट्याउनुको निम्ति हामीलाई धेरै ठुलो चाहिँ सहयोग हुन्छ, धेरै आड हुन्छ। अब त्यसले हामीमाथि जो आक्रमण भयो होइन, एउटा चाहिँ गैर सैनिक घोषित रूपमा सैनिक नभनिकन जो आक्रमण भयो र नेपाललाई डिसमेन्टल गर्ने र विघटन गर्ने जुन षड्यन्त्र यिनीहरूले अगाडि बढाए, यो रोक्नुको निम्ति हामीलाई धेरै ऊर्जा प्राप्त हुन्छ, धेरै शक्ति प्राप्त हुन्छ। किन भन्छ भने नेपालभित्र उनको पावर ब्यालेन्स चाहिँ तपाईँको कमजोर भएर जान्छ, उनको शक्ति सन्तुलन उनको विरुद्धमा जान्छ। यसले नेपाललाई अगाडि बढ्न र हामीले यो अवस्थाबाट मुक्ति पाउनुको निम्ति हामीले धेरै फाइदा हुन्छ। र अरू चाहिँ अब विकासका सम्भावना हामीले गऱ्यौँ, यो शासकहरूलाई यो मूलबाट रोक्न सक्यौँ भनेपछि अब तिनी पूर्वाधारहरू बनिसक्यो भने हामीले चाहिँ आर्थिक रूपमा उत्पादन गर्ने, औद्योगिक अथवा कृषिजन्य उत्पादन गर्ने जो सम्भावना, जो अवसर हो, त्यो प्रचुर मात्रामा बढ्छ। यसबाट चाहिँ मैले नेपाललाई कुनै पनि घाटा देख्दैन। बरु यदि यसमा चाहिँ सक्रियतापूर्वक हामी जान सकेनौँ, मानिलिनुहोस् कुनै इन्डियन अथवा युरोपियन अमेरिकनहरूले फेरि षड्यन्त्र गरेर यसलाई सङ्कुचित बनाउन खोज्यो भने अनि नेपालभित्र खेलेर नेपाललाई अफगानिस्तान बनाउने र यहाँ आउने र चाहिँ फ्री तिब्बतको आन्दोलन चाहिँ नेपाली भूमिबाट चलाउने उनको त्यो रणनीतिबाट उनले आएको हुनाले मलाई लाग्छ यो मामिलामा नेपालीहरू अलिक गम्भीर बन्नुपर्छ। किन भन्छ भने सुगौली सन्धिपछि जुन एउटा नव औपनिवेशिक अत्याचारमा हामी आयौँ 203 वर्ष यता हो, यसबाट अब सधैँको निम्ति उन्मुक्तिको अवसर हो यो। यसबाट सधैँको निम्ति हामी बाहिर निस्किने खालको यो अवसर हो। यसलाई चाहिँ यहाँका चाहिँ इन्डो पश्चिमा एजेन्टहरूले जो प्रचार गर्छन् नि, त्यस्ता हौवाको पछि लाग्न चाहिँ हुँदैन। जस्तो ऋणको बोझ भन्छन्, ऋणको पासो भन्छन्, अथवा रेलमा हामी लगानी गर्न सक्दैनौँ। अब त्यो त भट्काउने र चाहिँ कसरी यसलाई रोक्ने भन्ने हो। किन त इन्डियन र चाहिँ तपाईँको युरोपियन अमेरिकनहरूले त्यही भन्न लगाइरहेछ होइन। भनेपछि जस्तो रेलकै लगानीको तपाईँको कुरा गर्ने हो भने पनि अब 3 खरब जतिको मोटामोटी चाहिँ लागत अनुमान गरिएको छ, 3 खरबको। अब त्यसमा नेपालले 20% मात्रै लगानी गर्दाखेरि पनि जम्मा 60 अरबको कुरा हो, धेरै छैन, जम्मा 60 अरबको कुरा हो। त्यो पनि परियोजना बन्ने बेलासम्म लगानी गर्नुपर्ने, एकैपटक होइन। भनेपछि नेपालमा तपाईँको एउटै चाहिँ दुई तिनवटा चाहिँ तपाईँको घपलाबाजीमा घोटालामा यहाँ 60 अरब भ्रष्टाचार भएको छ। बेरुजु कति छ नेपालमा होइन? नेपालको चाहिँ तपाईँको 2-3 वर्षको बजेट चाहिँ तपाईँको बेरुजु छ, पैसा उठिरहेको छैन, यत्रो नाङ्गो डकैती छ। यो पैसा चाहिँ तपाईँको यिनीबाट असुल गर्ने हो र अब भ्रष्टाचार तपाईँको रोक्ने मात्रै हो भने पनि मलाई लाग्छ त्यो रेलको कुरो काठमाडौँ केरुङ काठमाडौँ मात्रै होइन, यहाँबाट पोखरा लगेर लुम्बिनीसम्म पनि त्यसलाई तान्न सकिन्छ नेपालको पैसाबाट, त्यही 20% हिस्सेदारी मात्रै जनाउँदाखेरि पनि। र लुम्बिनीसम्म लग्न पनि जरुरी छ। तर अब चाहिँ यहाँका चाहिँ तपाईँको जस्तो एजेन्टहरूको प्रचार के छ भन्छ भने नेपालसँग पैसा छैन, नेपालसँग पैसा छैन, भएको पैसा लुटेर खाने, भ्रष्टाचार गर्ने, पैसा छैन भन्ने, कसरी चाहिँ बिआरआईबाट जोगिनबाट नेपाललाई रोक्ने भन्ने एक सूत्रीय मिसनमा यिनीहरू लागेका छन्। अब यिनको यो षड्यन्त्रलाई आम नेपालीले राम्रोसँग बुझ्न चाहिँ आवश्यक देख्छु मैले।
अब चिनिया राष्ट्रपतिको विचारधारा र चीनको जस्तै विकास हैन, नेपालमा त्यस्तो कुनै सम्भाव्यता देख्नुहुन्छ?
होइन, सम्भाव्यता त जस्तो देशमा राम्रो शासक हुने हो, एउटा देशप्रति नागरिकप्रति उत्तरदायी चाहिँ तपाईँको सत्ता हुने हो भने चीन मात्र होइन, चीनभन्दा धेरै ठुलो सम्भावना भएको देश नेपाल हो। म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। जस्तो नेपालको माटो कस्तो छ भन्छन्, अब विशेषज्ञहरूले भन्छन् कि जुन ठाउँमा जे फ्याँक्दिए पनि तपाईँको उम्रन्छ, फल्छ। नेपालको माटो त्यस्तो छ। र विश्वमा चाहिँ नेपाल यस्तो विचित्रको देश हो रे मौसमविदहरूको भनाइअनुसार, जहाँ 18वटा मौसम छ। अब हामीले चाहिँ 6वटा ऋतु पढ्यौँ हामीले। अहिले त अब युरोपियनहरू युरोप पश्चिमी जगतमा 4वटा मात्रै ऋतु हुन्छ र चाहिँ यहाँ पनि त्यही 4 ऋतु पनि पढाउन थालेको छ उनको शिक्षा प्रणाली अन्तर्गत। नेपालमा चाहिँ एक वर्षमा 18वटा मौसम परिवर्तन हुन्छ भनेपछि जे चिज पनि हुन्छ, मैले भनेको जे चिज पनि हुन्छ। र यहाँ चाहिँ भौगोलिक बनावट यति अनुकूल छ, हामीसँग हिमाली भूगोल पनि छ, हामीसँग पहाडी भूगोल पनि छ, हामीसँग समथर भूगोल पनि छ, होइन, सबै खालको भूगोल पनि हामीसँग छ। र अब संसारमा कहीँ पनि नपाइने जस्तो शालिग्राम जस्ता तपाईँको ढुङ्गाहरू, त्यस्तै चाहिँ सयौँको सङ्ख्यामा जडीबुटीहरू नेपालमा छन्। नेपालमा नभएको होइन, नेपालमा जे चिज छ त्यो चीनसँग छैन। समस्या त के हो भन्छ भने यहाँ चाहिँ सधैँभरि इन्डियन र पश्चिमाहरूको आडमा चाहिँ अपराधीहरूले सत्ता कब्जा गरेर नेपाल यो हालतमा पुर्याएका हुन्। नेपाल चाहिँ बिआरआईसँग जोडिने र आफ्नो सम्भावना तपाईँको खोज्नतिर लाग्ने हो भने मलाई लाग्छ धेरै पनि होइन, 10 वर्षमा हामीले सपनामा कहिले देखेको नेपाल बन्न सक्ने पूर्वाधारहरू हामीसँग छन्, त्यस्ता स्रोत साधन पनि छन्।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल र भारत भ्रमणपछि यहाँको क्षेत्रीय स्थिरतामा चाहिँ कस्तो प्रभाव पर्ने देख्नुहुन्छ?
होइन, क्षेत्रीय स्थिरतामा ठुलो असर गर्छ। जस्तो अहिले अमेरिकनहरूले इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो चाहिँ एउटा अवधारणा ल्याएका छन्, त्यो मुख्य रूपमा चीनलाई अगाडि बढ्नबाट रोक्ने रणनीतिभन्दा केही पनि होइन। अब त्यो प्रष्ट रूपमा सैन्य गठबन्धन हो, उनले बनाउन खोजेको सैन्य गठबन्धन हो। किन भन्छ भने इन्डो पेसिफिककै नाममा क्वाड भन्ने एउटा चाहिँ सुरक्षा सम्बन्धी एउटा संयन्त्र बनेको पनि छ, 4 देशको बनेको पनि छ। त्यसलाई उनीहरूले विस्तार गर्ने चाहिँ मनसायमा छन्। र इन्डो पेसिफिकको नाममा इन्डो पेसिफिकसँग जोडेर त्यसको मातहतमा क्वाड भन्ने सैन्य गठबन्धन किन चाहियो, हामीले बुझ्नुपर्ने किन चाहियो त? यदि अमेरिकनहरूले भने जस्तो त्यो चाहिँ तपाईँको एउटा सामान्य चाहिँ नीतिको कुरा मात्रै हो भने त्यससँग जोडिएर सैन्य गठबन्धन किन चाहियो? किन त्यो चीनलाई घेर्ने एउटा रणनीति अन्तर्गत उनले ल्याएको हो। र अब त्यो रणनीति के हो त भन्छ भने जस्तो यहाँ सार्क इन्डियाको मद्दतबाट जो निष्क्रिय बनाउन खोजिरहेछन् नि, सार्कदेखि लिएर आसियानसम्मका देशहरू जस्तो दक्षिण पूर्वी एसियासम्मका देशहरूलाई जोड्ने एउटा कडीको रूपमा चाहिँ बिमस्टेकलाई यिनीहरूले सक्रिय बनाए। र यो सबै संरचना दक्षिण एसिया त्यसपछि तपाईँको दक्षिण पूर्व एसियासम्मको सम्पूर्ण भूभागलाई सहित अफ्रिकाको चाहिँ तपाईँको अब हिन्द महासागरले जति जोड्छ हैन, त्यो सबै भूभागलाई चाहिँ तपाईँको एउटा विशाल रणनीतिक चाहिँ तपाईँको इलाका बनाएर चीनमाथि चाहिँ घेराबन्दी गरेर आक्रमण गर्ने योजनामा यो आयो। अब यो आयो र अब यो चाहिँ अब त्यो अन्तर्गत चाहिँ मैले बुझेको के हो भन्छ भने अब यसभित्र चीनको घेराबन्दी गर्ने जस्तो इन्डो प्यासिफिक एउटा कभर हो, यो ठुलो कभर हो। अब यो कभरभित्र विभिन्न पोइन्टहरू छन् उनका हैन, जस्तो चीनलाई खलबल्याउने विभिन्न पोइन्टहरू छन्, जस्तो पश्चिम चीनतिर सिन्जियानतिर उनीहरूले उइगुरको कुरा गर्छन् हैन। अब यतातिर आइसकेपछि तपाईँको तिब्बतीको कुरा गर्छन्। अब यो बिचमा चाहिँ अफगानिस्तानमाथि उनले कन्ट्रोल गरेका छन्, नियन्त्रण गरेका छन्। अनि साउथ चाइना सी दक्षिण चीन सागरमा विवाद ल्याइरहेका छन्। कोरिया विवाद भयो, जस्तो हङकङ अहिले देखा परिरहेछ, ताइवान भयो। अब सबै बिन्दुबाट चीन खलबल्याउने र यो सबैलाई सपोर्ट गर्ने जुन छाता हो नि हैन, जुन कभर हो नि, त्यो कभर इन्डो प्यासिफिक रणनीतिलाई बनाउने योजनामा उनीहरू आएका छन्, पश्चिमाहरू आएका छन्। अब उनलाई डर कहाँ हो भन्छ भने बीआरआईको प्रभावभित्र अथवा त्यो सञ्जालभित्र यो क्षेत्र समेटियो भने हैन उनको त्यो रणनीति त फेल हुन्छ, उनको सपना भताभङ्ग हुन्छ। त्यसै कारणले उनीहरूले के गरे भन्छ भने जस्तो प्रदीप गेवालीलाई लगेर इन्डो प्यासिफिकमा चाहिँ सहमति गर्यो नेपालले, नेपालको केन्द्रीय भूमिका खेल्न सहमत भयो भने जो वक्तव्य जारी गरे नि, त्यसको लगत्तै एउटा कुरा हामीले ख्याल गर्नुपर्छ, त्यसको लगत्तै इन्डो प्यासिफिक चाहिँ तपाईँको के अरे त्यो रणनीतिको प्रमुख एउटा एडमिरल आएर काठमाडौँमा के भन्यो हामीलाई थाहा छ हैन, चिनिया बीआरआईसँग जोडिनु भने ऋणको पासोमा फस्ने हो हैन, नेपाल यससँग जोडिनु हुँदैन भनेर नाङ्गै रूपमा चाहिँ यहाँ आएर भाषण गर्यो। अब त्यो बेला चिनिया राजदूतले पनि खण्डन गर्नु पर्यो। उनीहरू बीआरआईबाट कसरी नेपाल जोगाउने भन्नेमा छन्। किन उन त्यो रणनीतिमा कहाँ छन् भन्छ भने किन नेपाल त उनको त निशाना हो, तिब्बत टुक्र्याउने एउटा चाहिँ मुख्य चाहिँ तपाईँको के अरे चाहिँ स्टेसन उनले कल्पना गरेको स्टेसन नेपाल हो, एउटा कुरा। दोस्रो चाहिँ तपाईँको के हुन्छ भने जस्तो उनीहरू कहाँ डराएका छन् भन्छ भने जस्तो अहिले विश्वव्यापी रूपमा जो ध्रुवीकरण जो लडाइँ देखिन्छ यो त्रिआयामिक छ। जस्तो यसको एउटा आर्थिक पक्ष छ, एउटा राजनीतिक पक्ष छ, शक्तिको पक्ष छ, एउटा चाहिँ सभ्यता र संस्कृतिको पक्ष छ। अब उनीहरूले चाहिँ राजनीतिक रूपमा चीनलाई घेराबन्दी गरेर चीनलाई छिन्नभिन्न बनाउने हैन, तिब्बतलाई निशाना बनाएर छिन्नभिन्न बनाउने र के गर्ने त भन्दा चीनको जो विश्वव्यापी रूपमा जो राजनीतिक शक्ति बढिरहेको छ र त्यसलाई रोकेर अहिलेसम्म जो पश्चिमी जगतले संसार चलाइरहेको छ नि, पावर सेन्टरको रूपमा जो पश्चिमी जगतले काम गरिरहेको छ त्यसलाई जोगाउने, त्यो पावर एसियातिर चाहिँ सिफ्ट हुन नदिने, सर्न नदिने एउटा त्यो रणनीति अन्तर्गत उनले चीन घेरेको हो। किन हुन्छ भने यो सबै विकास अहिले जो पश्चिमी जगतलाई चुनौती भइरहेको छ यसको मियो त चीन हो अहिले, यसको केन्द्रबिन्दुमा त चीन छ, अरू धेरै देश भए पनि। एउटा चाहिँ त्यो राजनीतिक शक्ति कसरी जोगाउने र त्यसको निम्ति चीनलाई कसरी घेरेर सिद्ध्याउने एउटा उनको रणनीति। दोस्रो सभ्यता र संस्कृतिसँग जोडिएको, जस्तो उनीहरूले चाहिँ सिङ्गो एसियाली सभ्यता र संस्कृतिहरूलाई कसरी इसाईकरण गर्ने भन्ने यो सयौँ वर्षदेखिको एउटा डिजाइनमा लागेका छन्। जसरी उनीहरूले अफ्रिका करोडौँ मान्छे मारिकन चाहिँ तपाईँको अफ्रिका सके, त्यहाँको संस्कृति संस्कार सके, ल्याटिन अमेरिकामा त्यस्तै गए, अमेरिकामा स्वयं त्यसै गरे, अब तर एसियामा उनीहरूले सकिरहेका छैनन्। अब कसरी त्यो गर्ने भनेर मैले कस्तो देख्छु एउटा चित्र भन्छ भने जस्तो सिङ्गो एसियालाई उनले तीन खण्डमा विभाजित गर्न खोजेको देखिन्छ। जस्तो अफगानिस्तानमाथिको चाहिँ आक्रमण जो पश्चिमाहरूको छ नि, त्यो चीनको चाहिँ निगरानी गर्ने एउटा कुरो त त्यो भइ नै हाल्यो, छँदैछ। त्योभन्दा पनि महत्त्वपूर्ण के हो भन्छ भने एसियामाथि के अरे अफगानिस्तानमाथि नियन्त्रण गरेर उनीहरूले एसियाको इस्लाम जगत, इस्लाम क्षेत्र र बाँकी एसियालाई उनले दुई भागमा अलग अलग गरेका छन् र पश्चिम एसियामा आक्रमण निरन्तर गर्दै आएका छन्।
र अब यो दोस्रो उनको डिजाइन के हो यो सभ्यता र संस्कृतितिर भन्छ भने, जस्तो उनीहरूको अब इसाईकरणको मेन स्टेसन चाहिँ अहिले सिलगढीमा छ र सिलगढीलाई चाहिँ दुईटा बाटोतिर पस्ने उनले चाहिँ तपाईँको एउटा स्टेसनको रूपमा प्रयोग गरेका छन्। एउटा त्यहाँबाट उत्तर पूर्वी भारततिर जाने जहाँ सात राज्यहरू छन् होइन, जस्तो अरुणाचल, मिजोरम, के अरे मणिपुर, मेघालय, आसाम लगायत सात राज्यहरू छन्। तिनी राज्यहरूलाई कसरी नियन्त्रण गर्ने धार्मिक सांस्कृतिक रूपमा, र अर्को चाहिँ नेपालको रुट भएर चाहिँ हिमालय रेन्जमा प्रवेश गरिकन त्यो सिङ्गो हिमालय क्षेत्रलाई कसरी इसाईकरण गर्ने। अब हिमालय क्षेत्रलाई इसाईकरण गर्ने भने अब समस्या के उत्पन्न हुन्छ भन्छ भने अफगानिस्तान माथिको आक्रमणले एसियाको इस्लाम सभ्यता र बाँकी एसियालाई अलग गरे जस्तै त्यसले चाहिँ बौद्ध सभ्यता र चाहिँ वैदिक सभ्यतालाई अलग्याउँछ, बिचमा उनीहरू आएर बस्छन् र यसरी एक्ला एक्लै पार्ने र एक्ला एक्लै हान्ने उनको रणनीति छ होइन। धार्मिक सांस्कृतिक रूपमा अब यहाँका मूल मूल सभ्यताहरू, मूल सभ्यता भनेको एउटा इस्लाम हो, एउटा वैदिक हो, एउटा बौद्ध सभ्यता हो। यो तिनटालाई अलग अलग टुक्रा पार्ने, टुक्र्याउने र एक्ला एक्लै हान्ने रणनीतिमा उनीहरू आएका छन्। र तेस्रो हो तपाईँको बजारको लडाइँ जो हामी देखिरहेका छौँ। अब यसको निम्ति महत्त्वपूर्ण ठाउँ हो नेपाल, मैले भन्न खोजेको यति हो। त्यस कारणले बीआरआईको प्रश्नलाई हामीले चीनसँगको सम्बन्ध भनेर हल्का फुल्का ढङ्गले टिप्पणी गरेर हुँदैन। यो सिङ्गो पश्चिमी साम्राज्यवादसँग लड्ने एउटा हतियार हो, त्यो रणनीति हो। यसमा कुनै पनि हालतमा चाहिँ नेपाल सामेल हुनुपर्छ। र
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि राष्ट्रिय पुनर्जागरण अभियानका संयोजक भरत दाहालज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।